हेलो नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई चाहिँ यो डेनमार्कमा अन्डरग्राउन्ड मेट्रो कसरी चल्छ भनेर देखाउन गइरहेको छु। यो पुरा भिडियो हेर्नुहोस् है त। सबभन्दा पहिला हामी अन्डरग्राउन्ड जानुपर्छ। लगभग यो 2-3 तला तलै छ जुन म अहिले गइरहेको छु, त्यसमा चाहिँ यो 2-3 तला तल अन्डरग्राउन्ड जानुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ त्यहाँबाट सर्भिस दिन्छ मेट्रोले। अहिले सेकेन्ड यो थर्ड, यो फाइनली म चाहिँ यो मेट्रो चल्ने ग्राउन्डमा आइपुगेँ। यो अन्डरग्राउन्ड छ। यहाँबाट चाहिँ यो मेट्रो दुई साइडबाट मेट्रो सर्भिस भइरहेको छ। यो अहिले ढोका क्लोज छ। अब यसमा चाहिँ मेट्रो आइहाल्यो। अब यो मेट्रो आएपछि यो अटोमेटिक यो ढोका खुल्छ। यो ढोका अटोमेटिक ढोका खुलिसके पछाडि चाहिँ हामी जाने अनि अटोमेटिक यो ढोका बन्द हुन्छ। यहाँ मेट्रो यो ड्राइभरलेस हो, यसमा चाहिँ ड्राइभर हुँदैन। यो सिस्टमबाट चाहिँ यो कन्ट्रोल गरिरहेको हुन्छ, यसमा चाहिँ ड्राइभरलेस हुन्छ यो। त्यसैले अनि यो ड्राइभरलेस यो अन्डरग्राउन्डबाट अब अहिले हिँडिरहेको छ। नर्मली यो ट्र्याक भइहाल्यो, यो मेट्रोको ट्र्याक हो, यो अन्डरग्राउन्ड ट्र्याक भइहाल्यो। यो ड्राइभरलेस मेट्रो यो संसारमा यो टप 4मा पर्छ यो डेनमार्कको मेट्रो पनि। र यो 24 आवर चल्छ, यो सर्भिस दिन्छ यसले चाहिँ, मेट्रोले चाहिँ यो 24 आवर चाहिँ सर्भिस दिन्छ। यो मेट्रो ड्राइभरलेस भएको भएर यो स्टेसनमा चाहिँ यो अटोमेटिक रोक्छ, अटोमेटिक ढोका खोल्छ र अटोमेटिक मान्छे चढिसके पछाडि चाहिँ अनि अटोमेटिक क्लोज भएर नि सुचारू हुन्छ यो। त्यही भएर यो ड्राइभरलेस मेट्रो चाहिँ यसमा चाहिँ ल यो 24 आवर सर्भिस सहितको कोपेनहेगन डेनमार्कमा चाहिँ यो सञ्चालनमा भइरहेको छ। ल यो पुरा भिडियो हेर्नु है त। ल अनि कस्तो लाग्छ जानकारी पनि दिनुहोस् है त। ल
Nordhavn. På Nordhavn kan du skifte til S-tog.
Change at Nordhavn for the S-trains.